हेलिकप्टर दुर्घटनामा एकजनाको मृत्यु, चारैजना घाइतेलाई काठमाडौँ लगियो। सुशासन कायम गर्न सरकार लागिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अर्थमन्त्री महतले बजेटबारे पूर्व अर्थमन्त्रीसँग गरे छलफल। आफ्ना माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने मिटर ब्याज पीडितको भनाई। कोशी प्रदेश नामकरणको विरोध गर्दै काठमाडौँमा ओभौली, 2 लाख घुस लिन आइएका प्रहरी लेखापाल पक्राउ। जसपाले जनप्रतिनिधिको विवरण समावेश भएको पुस्तक प्रकाशन गर्ने। हुलाकी सडकको काम नगर्ने कम्पनीलाई कारबाही गर्न यातायात मन्त्री प्रकाश जोलाको निर्देशन। नम्रता श्रेष्ठलाई लिएर थ्रिलर फिल्म #माया निर्माण हुने। जनप्रतिनिधि र कर्मचारीलाई वैदेशिक भ्रमणमा कडाई। भारतको मणिपुरमा कर्फ्यू, इन्टरनेट रेल सेवा बन्द। पुछारको खुमलटारले शीर्ष स्थानको जाउला खेललाई हरायो। रवि लामिछानेलाई प्रधानमन्त्री बन्न प्रस्ताव नआएको रासपाका उपसभापति अर्यालको भनाई। सूचनादाताको सुरक्षाका लागि गम्भीर बन्न जरुरी रहेको सञ्चार मन्त्री रेखा शर्माको भनाई। आइजिपीलाई फोन गरेर समन्वय गर्छु भनेका टोपबहादुर रायमाझी सम्पर्कविहीन। मन्त्रालयबाट सहयोग प्राप्त नभएकाले आफ्नै अधिकार प्रयोग गरेर तार व्यवस्थापन गर्ने बालेन शाहको भनाई। सूचनाको महत्वलाई अझै बुझ्न नसकिएको सभामुख देवराज घिमिरेको भनाई। महन्त ठाकुरले श्रीमतीको नाममा भारतीय दूतावासबाट लिए ग्यास चुलो र सिलिन्डर। जति विषयमा नन ग्रेड भए पनि 3 वर्षसम्म मौका परीक्षामा सहभागी हुन पाइने, माथिल्लो तहमा पढ्न 35% अङ्क ल्याउनै पर्ने। दार्चुला हिम पहिरोमा ज्यान गुमाएकाको शव ल्याउन भारतीय सडक मार्गमा पहिरो गएपछि समस्या। नेपालमा यो वर्ष खाद्य सङ्कट हुन सक्ने र पाकिस्तानमा 5 जना शिक्षकसहित 8 जनाको गोली हानी हत्या। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल वैशाख महिनाको 23 गते, आज शनिबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सङ्खुवासभामा सिमरिक एयरको हेलिकप्टर दुर्घटनामा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा परी गम्भीर घाइते भएका बबिन गुरुङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रवक्ता भुवन बाबु खड्काले जानकारी दिनुभएको हो। मृतक गुरुङले हेलिकप्टरमा सहयोगीको रूपमा काम गर्दै आउनु भएको थियो। माथिल्लो अरुण हाइड्रो पावरमा सामान गोला भन्ने स्थानबाट सुप्रिङ भन्ने स्थानमा लैजाँदै गर्दा भोटेखोला गाउँपालिका वडा नम्बर 4 सिब्रुङमा हेलिकप्टर दुर्घटनामा परेको थियो। दुर्घटनामा क्याप्टेन सुरेन्द्र पौडेलको पाइलट छिरिङ भोटे, अर्का सहयोगी मनोज थापा र नेपाल विद्युत प्राधिकरणका कर्मचारी विक्रम शङ्कर घाइते भएका छन्। घाइते चारैजनाको उपचारका लागि काठमाडौँ लगिएको छ। क्याप्टेन सुरेन्द्र पौडेलको पाइलट छिरिङ भोटे, सहयोगी मनोज थापालाई घटनास्थलबाट नै उद्धार गरेर काठमाडौँ लगिएको हो। विक्रम शङ्करलाई सुरुमा उपचारका लागि जिल्ला अस्पताल सङ्खुवासभा लगे पनि त्यहाँ उपचार सम्भव नभएपछि हेलिकप्टरबाट काठमाडौँ पुर्याइएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा देखा परेको आर्थिक कठिनाईलाई समाधान गर्दै सुशासन कायम गर्न सरकार लागि परेको बताउनु भएको छ। पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाले बुद्ध जयन्तीको अवसरमा शुक्रबार आयोजना गरेको समारोहमा दाहालले मुलुकमा देखा परेको कठिनलाई चिर्दै जनताको मनोभावना अनुसार काम गर्नु नै आफ्नो मुख्य उद्देश्य भएको बताउनुभयो। बृहत्तर लुम्बिनीको विकासका लागि रामग्राम स्तूपको विशेष महत्व रहेको भन्दै उहाँले रामग्राम विकास योजना कार्यान्वयनमा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। बुद्ध सर्किटमा पर्ने बुद्धसँग सम्बन्धित ऐतिहासिक स्थलको संरक्षण र प्रचार प्रसार गरेर धार्मिक पर्यटकलाई नेपाल भित्राउनु पर्ने दाहालको भनाइ थियो। लुम्बिनी विकास कोषले रामग्राम स्तूपको विकासमा प्रभावकारी पहल नगरेको भन्दै छुट्टै रामग्राम विकास कोष स्थापना गर्ने रामग्राम नगरपालिकाका प्रमुख धनपति यादवले बताउनुभयो। बुद्ध जयन्तीका अवसरमा रामग्राम नगरपालिकाले पण्डितपुर र रामग्राम स्तूपमा शुक्रबार अस्तु पूजासहित कार्यक्रमको आयोजना गरेको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पूर्वानुमानको तुलनामा धेरै कम राजस्व उठेको अवस्थामा खर्च कटौती गर्ने प्राथमिकता प्राप्त आयोजनाहरूलाई मात्रै बजेटमा छुटाउने र निजी क्षेत्रको आत्मविश्वास बढाउने गरी बजेट निर्माण गर्न लागि परेको बताउनु भएको छ। आगामी आर्थिक वर्ष 80-81 को बजेट तयारीका लागि पूर्व अर्थमन्त्रीसँग छलफल गर्दै डाक्टर महतले अहिलेको जटिल अवस्थालाई सम्बोधन गर्ने गरी बजेट तयार गर्न आफू प्रयासरत रहेको र यसका लागि सबैबाट सहयोगको अपेक्षा रहेको बताउनुभयो। छलफलमा पूर्व अर्थमन्त्रीहरूले व्यावहारिक बजेट तयार गर्न, खर्च कटौतीको निर्मम बन्न र नयाँ आयोजनाहरू थप नगर्न सुझाव दिनुभएको छ। अर्थमन्त्री महतले प्रतिफल नदिने आयोजनामा लगानी नगर्ने र तोकिएकै समयमा सम्पन्न हुने कार्यान्वयन तुरुन्तै गर्न सकिने पूर्वाधार आयोजनालाई प्राथमिकता दिने बताएका छन्। यसका लागि पूर्व अर्थमन्त्रीबाट निरन्तर सुझाव प्राप्त हुने आशा उहाँले व्यक्त गर्नुभएको छ। छलफलमा पूर्व अर्थमन्त्रीहरू ज्ञानेन्द्र बहादुर कार्की, डाक्टर प्रकाश चन्द्र लोहनी, डाक्टर युवराज खतिवडा, विष्णु पौडेल र सुरेन्द्र पाण्डे सहभागी थिए।
आन्दोलनरत मिटर ब्याज पीडितहरूले आफ्नो धरना कार्यक्रम जारी राखेका छन्। तराईका विभिन्न जिल्लाबाट आएर काठमाडौँको शान्तिवन वाटिकामा उनीहरूले धरना जारी राखेका हुन्। तराईको नवलपरासी, महोत्तरी, सर्लाही लगायतका विभिन्न जिल्लाबाट दोस्रो चरणमा समूहमा आएका उनीहरूले धरनालाई निरन्तरता दिएका छन्। उनीहरूले आफ्नो माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। शुक्रबार सञ्चारकर्मीसँग कुरा गर्दै एक मिटर ब्याज पीडितले राजनैतिक रूपमा दृष्टिबन्धक तमसुक छिनुवा र चेक बाउन्स अवैध घोषणा हुनुपर्ने बताउनु भएको छ। उहाँले ती सबै कुराको क्षतिपूर्ति बेहोर्नुपर्ने पनि बताउनुभयो। अहिले सबैभन्दा ठूलो समस्या मुद्दा परिरहेकोले मुद्दा स्थगित हुनुपर्ने र मुद्दा छिनोफानो भइसकेको भए पुनः आवेदन हुनुपर्ने, पक्राउ पूर्जी रोक्नुपर्ने माग आफूहरूको रहेको उहाँको भनाइ छ। उहाँहरूले जेलमा भएका पीडितहरूलाई ससम्मान रिहाई गर्न पनि आग्रह गर्नुभएको छ। कोशी प्रदेश नामाकरणको विरोध गर्दै उभौली पर्व मनाइएको छ। किराँत समुदायले मनाउने उभौली पर्व शुक्रबार देशभर किराँत समुदायले मनाएका हुन्। प्राकृतिक तथा भूमि पूजा गरेर मनाइने यस पर्व देशभर किराँत समुदायले प्राकृतिक र भूमि पूजा गरेर मनाएका छन्। यद्यपि यस वर्ष भने पर्व मनाए सँगसँगै किराँत समुदायले कोशी प्रदेश नामाकरणको विरोध पनि जनाएका छन्। काठमाडौँको बानेश्वरमा भेला भएका किराँती समुदायले सांस्कृतिक पहिचान झल्कने नृत्य तथा बाजागाजासहित प्रदेश नामाकरणको विरोध गरेका हुन्। सबैले आफ्नो सांस्कृतिक पेसासहित कोशी मुर्दाबाद लेखिएको प्लेकार्ड समेत प्रदर्शन गरेका थिए। सञ्चारकर्मीसँगको कुराकानी गर्दै किराँत राई आखाका अध्यक्ष जीवन राईले राज्यले आफूहरूको चाड र सांस्कृतिक पहिचानलाई बहिष्कारमा पारेकाले राज्यलाई खबरदारी गर्दै यस वर्षको उभौली पर्व मनाएको बताउनुभयो। उहाँले संघीयताको मर्म विपरीत कोशी प्रदेशको नामकरण गरिएको भन्दै त्यसमा आफूहरू विगत 2 महिनादेखि नै आन्दोलित भएका कारण खुसी साथ उभौली पर्व मान्न नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, राज्यले हाम्रो सांस्कृतिक पहिचानलाई, हाम्रो चाडहरूलाई बहिष्कार गर्यो, यसको पहिचानलाई स्वीकारेन। 1 नम्बर प्रदेशमा संघीयताको मूल मर्म अनुसार प्राचीन सभ्यता, ऐतिहासिक पृष्ठभूमि र सांस्कृतिक पहिचानको आधारमा नामाकरण गरियोस् भन्ने हामीले लामो समयदेखि आन्दोलन गरिरहेका थियौँ। पञ्चायतकालीन महेन्द्र राजाले जसरी नदी नालाको नाम राखेको थियो त्यही नामलाई कपी पेस्ट गर्ने काम भयो। कोशी प्रदेशको नाम परिवर्तन गरी प्रचलित सभ्यता, ऐतिहासिक पृष्ठभूमि र सांस्कृतिक पहिचानको आधारमा पुनः नामाकरण गर्न उहाँले माग गर्नुभयो। जिल्ला प्रहरी कार्यालय महोत्तरीका लेखापाल विनोद विष्ट घुस रकम सहित रंगे हात समातिएका छन्। घुस रकम लिनका लागि काठमाडौँ आएका नायक निरीक्षक सब इन्सपेक्टर विष्टलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले काठमाडौँबाट नियन्त्रणमा लिएको हो। उनले भवन निर्माणको म्याद थप तथा भुक्तानी प्रक्रियामा सहजीकरण गरेको भन्दै सेवाग्राहीबाट 2 लाख रुपियाँ लिएका हुन्। सोही रकम लिन काठमाडौँ आएका उनलाई नयाँ बानेश्वरको एक रेस्टुरेन्टबाट 1,50,000 रुपियाँको चेक र 50,000 नगदसहित अख्तियारले नियन्त्रणमा लिएको हो। घटनाबारेमा अनुसन्धान भइरहेको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी नायक परीक्षक दिलीप कुमार गिरीका अनुसार विनोद विष्ट कार्यालयको लेखापाल रहेको पुष्टि गर्दै पक्राउ परेको बारेमा आधिकारिक जानकारी भने आफूलाई नआएको बताउनुभयो। जनता समाजवादी पार्टी जसपाले जनप्रतिनिधिको विवरण समावेश गरी पुस्तिका प्रकाशित गर्ने भएको छ। पार्टीको केन्द्रीय सूचना तथा सञ्चार प्रकाशन र प्रचार विभागले गत आइतबार बसेको बैठकबाट उक्त निर्णय गरेको हो। स्थानीय तहबाट संघीय संसदसम्मको विवरण पुस्तकमा समावेश गरिने विभागका प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। पार्टीको संयन्त्र र निर्वाचन आयोगसँग पुस्तक प्रकाशनका लागि आवश्यक समन्वय गरिने बस्नेतको भनाइ छ। भौतिक तथा यातायात मन्त्री प्रकाश ज्वालाले हुलाकी राजमार्ग अन्तर्गत बैतौनी विराटनगर सडक खण्डको काम नगर्ने निर्माण कम्पनीलाई कारबाही अगाडि बढाउन निर्देशन दिनुभएको छ। मन्त्री ज्वालाले सडक विभाग र इटहरी कार्यालयका आयोजना प्रमुखलाई टेलिफोन गरी तत्काल निर्माण कम्पनीलाई कारबाही गर्न निर्देशन दिनुभएको हो। उहाँले समस्या तत्कालका लागि समाधान गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। बेतौनादेखि विराटनगरसम्मको झण्डै 18 किलोमिटरको सडक निर्माणका लागि सञ्चालित दुई ठेक्काको निर्माण एक महिनादेखि ठप्प छ। निर्माण रोकेपछि इटहरी कार्यालयले निर्माण व्यवसायीलाई लिखित पत्रचार गरिसकेको छ। निर्माण सम्पन्न गर्ने गरी तत्काल कार्य अगाडि नबढाए निर्माण व्यवसायीलाई सार्वजनिक खरिद ऐनावली तथा ठेक्का सम्झौता शर्त बमोजिम कारवाही प्रक्रिया अगाडि बढाउने आयोगले जनाएको छ। हुलाकी राजमार्ग यस खण्डको निर्माण रोकिएको विषय विगतदेखि नै जनप्रतिनिधिले चासो देखाउँदै आएका थिए।
ललितपुरको बुङते स्थित कार्यविनायक मन्दिरमा फिल्म ह्यासट्याग मायाको मुहुर्त गरिएको छ। राजीव गुरुङको निर्देशनमा बन्ने फिल्ममा नम्रता श्रेष्ठ, शाहरुख ताम्राकार, रोहिदीप श्रेष्ठ, निकिता आचार्य, केनिपा सिंह, सुदाम सिके लगायतको अभिनय रहेको छ। शुक्रबार बिहान सम्पूर्ण कलाकारको उपस्थितिमा मुहुर्त गरिएको हो। निर्माण समूहले छायाङ्कन आउँदो साताबाट सुरु हुने जनाएको छ। निर्देशक गुरुङले फिल्मको छायाङ्कन काठमाडौँबाट सुरु भई पोखरा, बर्दिया हुँदै धरान पुगेर टुङ्गिने जनाएका छन्। 45 दिनको सेड्युल तयार गरेर छायाङ्कन सुरु गर्दैछौँ। थ्रिलर विधामा निर्माण हुने फिल्ममा प्रेमकथा पनि देख्न पाइनेछ, निर्देशक गुरुङको भनाइ छ। शर्मिला थापाको निर्माण रहने फिल्मको कथावस्तुमा प्रेम केन्द्रित रहेको छ। अभिनेत्री श्रेष्ठ शीर्ष भूमिकामा छिन्। फिल्ममा उनी योग प्रशिक्षकको भूमिका निर्वाह गर्दैछिन्। उनले यसका लागि कार्यशाला पनि लिएकी थिइन्। निर्माण समूहको मेहनत र लगाव देखेर नै मैले चरित्र निर्माणमा समय खर्चेको छु। फिल्मलाई लिएर उत्साहित छु। केही नयाँ गर्ने प्रयास गर्दैछौँ, नम्रताको भनाइ छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीलाई वैदेशिक भ्रमणमा कडाई गरेको छ। मन्त्रालयले बिहिबार एक परिपत्र जारी गर्दै जनप्रतिनिधि र कर्मचारीलाई जथाभावी वैदेशिक भ्रमणमा नजान भनेको हो। जनप्रतिनिधि तथा कर्मचारीहरू वैदेशिक भ्रमणमा जाँदा कतिपय कर्मचारी औचित्य पुष्टि नहुने देखिएको मन्त्रालयले जनाएको छ। जिल्ला समन्वय अधिकारी र स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतलाई पठाइएको परिपत्रमा कार्यक्रम सम्बन्धित रहेका तथा आधिकारिकता पुष्टि हुन नसक्ने किसिमका निमन्त्रणा स्वीकृतिको लागि मन्त्रालयमा निवेदन बढिरहेको मन्त्रालयले जनाएको छ। वर्तमान आर्थिक संवेदनशीलता, चालु आर्थिक वर्षको अन्तिम र नयाँ आर्थिक वर्षको बजेट निर्माणको महत्वपूर्ण समयलाई मनन गरी अत्यावश्यक र औचित्यपूर्ण अवस्था बाहेकका वैदेशिक भ्रमण स्वीकृतका लागि नपठाउनु अनुरोध छ, परिपत्रमा भनिएको छ। आधिकारिकता पुष्टि हुन नसक्ने तथा गलत कागजात तयार गरी पठाइएका अनुरोध पत्रमाथि मन्त्रालयले कारबाही गर्ने चेतावनी समेत दिएको छ। परिपत्र अनुसार वैदेशिक भ्रमणमा जाने प्रायोजनका लागि आधिकारिक स्रोतबाट प्राप्त आयोजक कार्यक्रम, भ्रमण अवधि, भ्रमणका लागि स्रोत साधनको व्यवस्थापन लगायतका विषयमा स्पष्ट पुष्टि हुने कागजातहरू संलग्न मन्त्रालयलाई पेश गर्नुपर्ने भएको छ। भारतको मणिपुर राज्यमा दुई समुदाय बीचको हिंसा उग्र बन्दै गएको छ। जनजाति र गैर जनजाति समुदाय बीचको हिंसाका कारण पछिल्लो केही दिन यता मणिपुर अशान्त बनेको बीबीसी हिन्दीले जनाएको छ। प्रदेश सरकारले हिंसा नियन्त्रण गर्न नसकेपछि केन्द्र सरकारले विभिन्न सुरक्षा बल पठाएको छ। सरकारले मणिपुरमा 5 दिनका लागि इन्टरनेट बन्द गरेको छ भने शुक्रबार र शनिबार मणिपुर आउजाउ गर्ने सबै रेलवे सेवा पनि रोकेको छ। अवस्था सुधार नभएमा रेलवे सेवा थप रद्द हुने चेतावनी दिएको छ। भारतीय सेनाका जनसम्पर्क अधिकारी लेफ्टिनेन्ट कर्नल महेन्द्र रावतले मणिपुरको प्रभावित क्षेत्रमा कर्फ्यू लगाइएको र प्रशासनले देख्नासाथ गोली हान्न सेनालाई अधिकार दिएको बताउनुभयो। स्थिति नियन्त्रण गर्न सेना र र्यापिड एक्सन फोर्सका 55वटा टुडकी मणिपुर पठाइएको छ। सेनाहरू मार्चपास गरिरहेका छन्। भारतीय वायुसेवा विमानले निगरानी गर्ने र हिंसाका फँसेकाहरूको उद्धार गर्ने काम गरिरहेको छ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शीर्ष स्थानमा रहेको जावलाखेल युथ क्लबलाई पुछारको खुमलटार एफसीले हराएको छ। एन्पा कम्प्लेक्स मैदानमा सातदोबाटामा भएको खेलमा खुमलटारले जावलाखेललाई 4-2 गोल अन्तरले हराएको हो। खुमलटारका लागि स्टेफेन समीरले ह्याट्रिक गरे भने मेसुके ओलामले एक गोल गरेका हुन्। खुमलटारकै रोहित सुब्बाले एक आत्मघाती गोल गरे भने जावलाखेलका विपिन कणेलले एक गोल फर्काएका हुन्। त्यसैगरी शुक्रबारको खेल सँगसँगै जितसँगै खुमालटार 17 अङ्कसहित तालिकाको 11औं स्थानमा पुगेको छ। 24 अङ्क रहेको जावलाखेल शीर्ष स्थान कायम गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपाध्यक्ष डीपी अर्यालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफूहरूलाई पुरानो मन्त्रालय दिन तयार रहेको बताउनु भएको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा रासपा गृह, शिक्षा र श्रम तथा रोजगार मन्त्रालय लिएर सरकारमा गएको थियो। तर नागरिकता सम्बन्धी मुद्दाको सर्वोच्चको आदेशपछि रवि लामिछानेको सांसद पद गएपछि उहाँले गृह मन्त्रालय गुमाउनु भएको थियो। त्यसपछि रासपाका अरू मन्त्रीहरूले पनि सरकारबाट फिर्ता भएका थिए। रवि लामिछानेले फेरि चुनाव जितेर आएपछि प्रचण्ड रासपालाई पुरानो मन्त्रालय दिन र न्यूनतम साझा कार्यक्रममा पुनर्लेखन गर्ने तयारी भएको अर्यालले दावी गर्नुभयो। उहाँले पार्टीभित्र सरकारमा जाने नजाने भन्ने दुवै प्रकारको मत रहेको भन्दै केन्द्रीय समिति र संसदको दलको संयुक्त बैठक बसेर टुङ्गो लगाउने बताउनु भएको छ। अर्यालले भन्नुभयो, सर्वसम्मत निर्णय हुन नसके बहुमतको आधारमा निर्णय लिनेछौँ। उहाँले सभापति लामिछानेलाई प्रधानमन्त्री बन्नका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रस्ताव गरेको भन्दै सञ्चार माध्यममा आएका समाचारमा कुनै सत्यता नरहेको बताउनु भएको छ। यस्तो प्रस्ताव आएको छैन, मैले यस्तो प्रस्ताव आएको र भनी सभापतिलाई सोधेको थिएँ, उहाँले होइन भन्नुभएको छ, उहाँको भनाइ छ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचनादाताको सुरक्षाका लागि गम्भीर बन्न जरुरी रहेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सूचना आयोगको 16औं स्थापना दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जनताले सूचनाको माग गर्नुपर्ने अर्थ सरकारी अधिकारीहरूलाई झन्झट दिई नभइकन सरकारी सेवा प्रवाहलाई पारदर्शी बनाउन रहेको उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभयो, सूचनादाताको सुरक्षाको सवालमा पनि गम्भीर बन्न जरुरी छ। जनताले सुरक्षाको माग गर्नुका साथै अर्थ सरकारी अधिकारीलाई झन्झट दिन होइन, सरकारी सेवा प्रवाहलाई पारदर्शी बनाउनको लागि हो। उहाँले सूचनाको हक सम्बन्धी ऐनको सम्पूर्ण कार्यान्वयनका लागि गम्भीर हुन जरुरी रहेको बताउनुभयो। उहाँले सार्वजनिक सूचनाको अद्यावधिक र स्वतः प्रकाशनको कामलाई प्राथमिकताका साथ अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। सूचनाको हक सम्बन्धी ऐनको पूर्ण कार्यान्वयनका लागि राष्ट्रिय सूचना आयोग सहितका सरकारवालाहरूले लिने दिने सुझावप्रति हामी गम्भीर छौँ, उहाँको भनाइ छ। सार्वजनिक सूचनाको अद्यावधिक र स्वतः प्रकाशनको कामलाई प्राथमिकताका साथ अगाडि बढाउने प्रतिबद्धता जनाउँछु, उहाँले भन्नुभयो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने रकम भन्दै असुली गरेको गिरोहसँग साँठगाँठ देखिएपछि पूर्व ऊर्जा मन्त्री एवं नेकपा एमाले सचिव टोपबहादुर रायमाझीलाई अहिले प्रहरीले खोजीको सूचीमा राखेको छ। बुधबार पक्राउ पुर्जी जारी हुँदा अगाडि अर्घखाँचीको महेन्द्र विद्योदय माध्यमिक विद्यालयको हिरक महोत्सवमा विशेष अतिथिका रूपमा सहभागी भएका उनी कार्यक्रममा सभामुख देवराज घिमिरेसँगै देखिएका थिए। राति 9 बजे उनी घिमिरेसँगै भैरवा विमानस्थलबाट काठमाडौँ फर्कने तयारीमा थिए। त्यतिबेला उनले प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई सम्पर्क गरेर करिब 15 मिनट कुराकानी गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बिहिबार भेटेर फर्किएपछि हिमालय अध्यक्ष केपी शर्मा ओलीले पनि भनेका छन्, मैले कुरा गरेको थिएँ टोपबहादुर रायमाझीसँग, पक्राउ पुर्जी बारेमा जानकारी छ भनेको थिएँ। उहाँले भर्खरै आइजी प्रहरी महानिरीक्षकसँग कुरा गरेको थिएँ, त्यस्तो होइन, तर कुरा के हो स्पष्ट पारिदिनु पर्ला भन्नुभएको छ। म काठमाडौँ आउँदैछु भनेको भन्नुभएको थियो। स्रोतका अनुसार महानिरीक्षक कुँवरसँग सम्पर्क गरेका उनले आफू विरुद्ध पक्राउ पुर्जी जारी नभए भएको बारेमा भने सोधेका थिए। जवाफमा कुँवरले आफूलाई त्यहाँ बारेमा त्यसबारे कुनै थाहा नभएको बताउँदै सम्बन्धित प्रहरी परिसरमा प्रमुख वा त्यहाँका अधिकृतसँग सम्पर्क राख्न भनेको स्रोतले बताएको छ। आइजिपीसँगको कुराकानीमा रायमाझीले आफ्नो चरित्र हत्या गर्न खोजेको दावी गरेका थिए। उपत्यका प्रहरी प्रशासनले उजुरीका आधारमा अनुसन्धान थाल्दा चैत 12 गते गिरोहका नायक केशव दुलाल, सानो भण्डारी र टेक गुरुङलाई पक्राउ गरेको छ। दुलाल काङ्ग्रेस नेत्री सुजाता कोइरालाका परराष्ट्र मन्त्री भएका बेलामा उनको सचिवालयमा कार्यरत थिए। उनको बयानका आधारमा रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। रायमाझीका छोरा सन्दीपको नाममा 1.5 करोड रुपियाँको चेक यो गिरोहको सदस्यले काटेको पाइएको बताइएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले पोलहरूमा भएको अव्यवस्थित तारलाई व्यवस्थापन गर्नका लागि संचार तथा सूचना प्रविधि मन्त्रालयबाट असहयोग भएको भन्दै महानगरले आफ्नो अधिकार प्रयोग गरी तार व्यवस्थापन गर्ने बताउनु भएको छ। शुक्रबार सामाजिक सञ्जालबाट तार व्यवस्थापन गर्दा इन्टरनेट लगायतका सेवा प्रदायक अवरुद्ध हुन सक्ने कारणले यस्तो कार्य नगर्न आदेश प्राप्त भएको जानकारी उहाँले दिनुभएको। उहाँले भन्नुभएको छ, हामीले 15 दिन पहिले सडकको पोलमा रहेका तारको व्यवस्थापन गर्न भनेर सूचना जारी गरेका थियौँ। यसबीचमा पनि यो समस्या सुनवाई होला भन्ने आश थियो, तर यसको विपरीत त्यो तार व्यवस्थापन गर्दा इन्टरनेट लगायतका सेवा अवरुद्ध हुन सक्ने कारणदेखि यस्तो कार्य नगर्न आदेश प्राप्त भयो। उहाँले समस्यालाई यथावत राखेर हामीले व्यवस्थित र सुन्दर महानगरलाई प्राप्त गर्न नसक्ने बताउनु भएको छ। आगलागीको जोखिम कम गर्न र व्यवस्थापन गर्न काठमाडौँ महानगर आफ्नो अधिकार क्षेत्रभित्र रहेर कार्य गर्न तत्पर छ, उहाँको भनाइ छ। सहर व्यवस्थित सुन्दर बनाउन र नागरिकहरूको जनधनको सुरक्षाका लागि हामी क्रियाशील छौँ। यसमा कतिपय अवस्थामा तत्कालका लागि कसैलाई असुविधा पुग्न सक्छ, तर तपाईँहरूले साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्छौँ। उहाँका अनुसार गत वर्ष मात्रै अव्यवस्थित तारहरूको कारण 53 ठाउँमा आगलागी भएको तथ्याङ्क रहेको जनाइएको छ। उहाँले भन्नुभयो, सहरका पोलहरूमा तारको अवस्था कस्तो छ भनिरहनु नपर्ला, त्यसमा हजारौं मिम बनेका छन्, ट्रोल बनेका छन्। भौतिक रूपमा तिनले सहरलाई अव्यवस्थित बनाएका छन् भने आगलागीको जोखिम बढेका छन्। यसलाई व्यवस्थित बनाउन एकीकृत विकासका लागि सम्बन्धित कानून बनाउन आग्रह गरेको धेरै भइसकेको थियो, त्यसतिर कुनै सुनवाई भएन, उहाँले भन्नुभएको छ। सभामुख देवराज घिमिरेले सूचनाको हकको महत्वलाई अझै बुझ्न नसकेको बताउनु भएको छ। राष्ट्रिय सूचना आयोगको शुक्रबार 16औं स्थापना दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभामुख घिमिरेले सूचनाको महत्वलाई उजागर गरी आम नागरिकहरूका सूचनाको अधिकार प्राप्त हुनुपर्ने बताउनु भएको छ। उहाँले सूचनाको हक सबैले पाउनुपर्ने कुरालाई व्यवहारमा कार्यान्वयन गर्न र प्रभावकारी बनाउने कुरामा सबै सरकारवाला निकायहरूले जोड दिनुपर्ने उल्लेख गर्नुभएको छ। घिमिरे सूचनाको पहुँच जति धेरै जनतामा पुग्न सक्छ त्यति नै प्रजातन्त्रको प्रभावकारी रूपमा कार्यान्वयन हुने बताउनुहुन्छ। उहाँले सूचना पाउने अधिकार प्रजातन्त्रको प्राण भएकाले पनि सम्बन्धित निकायबाट पाउने सेवा सुविधाको सूचना समाजमा विस्तार गर्न आवश्यक रहेको बताउनु भएको छ। सभामुख घिमिरेले सार्वजनिक गरिएका विषयहरूको सूची नागरिक स्तरमा विस्तार गर्न आवश्यक रहेको र जनताको सूचना पाउने हक सुनिश्चित हुनुपर्ने बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले श्रीमती सुशीला ठाकुरको नाममा सुशीला ठाकुर स्मृति स्वास्थ्य फाउन्डेसन गठन गरी नेपालस्थित भारतीय दूतावासबाट ग्यास चुलो र सिलिन्डर लिएर आफ्नो चुनावी क्षेत्र महोत्तरीमा वितरण गर्नुहुने भएको छ। एक कार्यक्रमका बीच आयोजना गरिएको भारतीय दूतावास र सुशीला ठाकुर स्मृति फाउन्डेसन बीचको सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सो फाउन्डेसनका अध्यक्ष ठाकुर की छोरी मीनाश्री ठाकुर रहेकी छन्। सम्झौता पत्रमा फाउन्डेसनको तर्फबाट मीनाक्षी ठाकुरले हस्ताक्षर गरेकी छन्। सम्झौता अनुसार दूतावासबाट प्राप्त ग्यास चुलो र सिलिन्डर महोत्तरी जिल्लाको 5वटा नगरपालिकाका झण्डै 8000 विपन्न गरिब तथा सीमान्तकृत परिवारलाई वितरण गर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले लेटर ग्रेडिङ निर्देशिका 2078 संशोधन गरेको छ। विभाग मन्त्रालय स्तरीय निर्णयबाट निर्देशिका दफा 7 ङ संशोधन गरिएको हो। ग्रेडिङ निर्देशिका 2078 संशोधन अगाडि अब कक्षा 12बाट नियमित र ग्रेड वृद्धि परीक्षामा तोकिएको ग्रेड प्राप्त गर्न नसकेका विद्यार्थीले जुन जुन विषयमा ग्रेड प्राप्त गर्न नसकेको हो सोही विषयको मात्रै 3 वर्षसम्म वार्षिक परीक्षामा सहभागी हुन पाउनेछन्। यसअगाडि 2 वर्षभन्दा बढीमा ग्रेड प्राप्त गर्न नसकेका परीक्षार्थीहरूले सोही कक्षामा अर्को वर्ष पनि सम्पूर्ण विषयहरूको परीक्षा दिनुपर्ने बाध्यता थियो। अब 2 विषयभन्दा बढीमा ग्रेड प्राप्त गर्न नसकेका विद्यार्थीहरूले पनि सम्बन्धित विषयमा मात्रै ग्रेड वृद्धिको परीक्षा दिन पाउने भएका छन्। दार्चुलाको ब्यास गाउँपालिका 1 भोलिनीमा हिमपहिरोमा परेर ज्यान गुमाएकाको शव ल्याउन समस्या भएको छ। भारतीय सडक मार्गबाट उनीहरूको शव सदरमुकाम खलङ्गा ल्याउने भनिए पनि भारततर्फ सडकमा पहिरो खस्दा समस्या भएको हो। मंगलबार हिमपहिरोमा परेर बेपत्ता भएका 5 मध्ये 3 जनाको शव फेला परेको थियो। हिमपहिरोमा परी दार्चुलाको दुहु गाउँपालिका वडा नम्बर 4 की 38 वर्षकी कमला कुँवर, 18 वर्षका प्रवीण कुँवर र डोटीको जोरायल गाउँपालिका बुद्धर बस्ने 45 वर्षका नक्की डोमा थापाको ज्यान गएको हो। यस्तै हिमपहिरोमा बेपत्ता भएका डोटीको जोरायल गाउँपालिका वडा नम्बर 2 की बुडरकी 28 वर्षकी ईश्वरी थापा र 15 वर्षकी छिमी सामोको भने अवस्था अझै अज्ञात रहेको छ। 3 जनाको शव भारतीय सडक मार्ग हुँदै सदरमुकाम ल्याउने कार्य भए पनि भारतको गर्भाधार क्षेत्रमा पहिरो गएकाले समस्या भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रवक्ता प्रहरी नायक निरीक्षक ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिनुभयो। विज्ञले यो वर्ष खाद्यान्न सङ्कट हुने चेतावनी दिएका छन्। हिउँदमा पनि आवश्यक वर्षा नभएको र आगामी मनसुन कम वर्षा हुने भएकाले खाद्यान्न चक्रलाई सहज बनाउन सरकारले विशेष कार्यक्रम लागू गर्नुपर्ने विज्ञले सुझाव दिएका हुन्। नेपालमा यस वर्षको बर्खा याममा आवश्यक मात्रामा वर्षा नहुँदा सम्पूर्ण खाद्य प्रणालीमा नै समस्या देखिने र वातावरणीय समस्या उत्पन्न हुनेतर्फ सरकारलाई सचेत गराइएको छ। विज्ञहरूले गत वर्षको हिउँदमा पनि आवश्यक भन्दा कम वर्षा भएको र यस वर्षको हिउँदयाममा सुक्खा खडेरी परेको हुँदा भोकमरी, कृषि उत्पादनमा कमी लगायतका अन्य समस्याहरू सिर्जना हुन सक्ने भन्दै पूर्व तयारीका लागि रहनुपर्नेमा जोड दिएको छ। यसैबीच जलवायु तथा विपद व्यवस्थापनका विज्ञ डाक्टर धर्म उप्रेतीले यसपल्टको वर्षा याममा आवश्यक वर्षा नहुने भन्दै सरकारले खाद्य सुरक्षाका लागि आवश्यक रणनीति बनाई पूर्व तयारी थाल्नुपर्ने बताउनु भएको छ। उहाँले गहुँ, धान, मकै लगायतका बालीको कमी आउने, खाद्यान्न पहिलेको भन्दा पनि बढी आयात गर्नुपर्ने स्थिति आउन सक्ने भन्दै समयमा नै पूर्व तयारी गर्न सरकार सुझाव दिनुभएको हो। उहाँले बर्खा याम आउँदा समुद्रको सतहको तापक्रम आएको उतार चढावका कारण कम वर्षा हुने गरेको बताउनुभयो। पाकिस्तानमा 5 जना शिक्षक सहित 8 जनाको गोली हानी हत्या भएको छ। उत्तर पश्चिमको पाकिस्तानको खैबर पख्तुनख्वाको कुरम जिल्लामा भएको दुई छुट्टा छुट्टै घटनामा 5 जना शिक्षक सहित 8 जनाको ज्यान गएको हो। पाकिस्तानका राष्ट्रपति डाक्टर आरिफ अल्वीको कार्यालयले घटनाको भर्सना गरेको बीबीसी हिन्दीले जनाएको छ। कुरम जिल्लाको प्रहरी प्रवक्ताका अनुसार सालुजन भन्ने ठाउँमा नचिनेका व्यक्ति विद्यालय बाहिर कारमा फायरिङ गरेका थिए, जसमा परेर एकजना शिक्षकको ज्यान गएको छ। यस्तै ती व्यक्तिले विद्यालयमा प्रवेश गरेर फेरि अरू 4 जना शिक्षक विद्यालयमा रहेका 3 जनाको गोली हानी हत्या गरेको बीबीसी हिन्दीले जनाएको छ। घटना किन र कसले गरेको भन्ने बारेमा अनुसन्धान भइरहेको छ।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।